यस्तै गरी बधाई तथा शुभकामना दिनका लागि उर्लाबारी नगरसभाका सहसचिव तथा मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई चुस्त दुरुस्त राख्नका लागि सञ्चारकर्मीको भूमिका राख्नुहुने विश्व राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
मुष्ट क्रान्तिकारी सेलुट। जय मङ्गोल। हुन त यो 21औँ शताब्दीमा पनि हामी अझैसम्म पनि म को हुँ र मैले गर्नुपर्ने के हो र मेरो दायित्व के हो यो देशको निमित्त भन्ने अझै पनि कतिपय हाम्रो दाजुभाइ दिदीबहिनी आमा बुवा अन्यलमै हुनुहुन्छ थोरै थोरै। हो त्यो भएकोले गर्दाखेरि समयले गर्दा म सटिकतिर जाँदैछु। त्यो भएकोले गर्दाखेरि हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा चुनाव चिन्ह कुखुराको भालेलाई भोट हाले तापनि आज विदेशिनु बाध्य छौँ। किन विदेशिनु बाध्य छौँ? मङ्गोलमै भोट हाल्दा पनि हामी विदेशी नै पर्ने रहेछ भन्ने हाम्रो कहीँ कतै मन सोचाइ होला। तर त्यो भनेको हामीले मङ्गोललाई भोट लाएर विदेशिएको होइनौँ। हाम्रै दाजुभाइहरू, हाम्रै नस्लको, हाम्रै अनुहार थेप्चे चिम्से मङ्गोल, हाम्रै वर्णको अरू हाम्रो समुदायले चाहिँ उहाँहरूले भोट नलाइदिएको कारणले गर्दा तपाईँ हामी थोर भोट लाउने आज बाध्य भएर विदेश हिँड्नु परेको स्थिति छ। जुन दिन उहाँहरूले पनि बुझ्नुहुन्छ, उहाँहरूले पनि सबैले साथ सपोर्ट गरेर हाम्रो मूल घर यो रहेछ, मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ हाम्रो सङ्गठन रहेछ, हाम्रो मूल घर रहेछ भनेर जब उहाँहरूले पनि बुझेर चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नुहुन्छ, त्यहाँदेखि बाँकी उपरान्त हामी विभिन्न विदेश खाडी मुलुकतिर विभिन्न देशतिर कुदिरहनु पर्ने, परिवार छोडेर फ्यामिली छोडेर त्यस्तो दिनहरू बिस्तारै जानेछ, हट्नेछ। किनभने आज यो मुलुक अरू मुलुकहरूभन्दा पनि प्रकृतिले पनि धेरै राम्रो छ। जे चिजमा पनि यो हाम्रो मुलुक जतिको अरू कुनै मुलुक छैन। जलस्रोतमा पनि आज संसारको दोस्रो धनी हो हाम्रो देश। अब यही देशमा अहिले कार्टुनको कार्टुन पानीहरू चाहिँ किनेर खानु परिरहेको स्थिति छ। त्यो जलस्रोतको यस्तो दोस्रो धनी मुलुकमा त एक बोतल पानीलाई त लगभग 1 रुपियाँमा आउनुपर्ने हो नि त। तर किन यत्रो महँगो पर्छ भन्दा त्यही शासकहरूको कारणले गर्दाखेरि आज चपेटामा छौँ। हौ त्यो भएकोले गर्दा पनि अब तपाईँ हामी चाहिँ कसरी हुन्छ हाम्रो हक अधिकार अस्तित्व भावी सन्ततिको निमित्त चाहिँ यो देशको माटोको लागि चाहिँ तपाईँ हामी एक हुनु आवश्यक छ। जतिभन्दा छिटोभन्दा अतिभन्दा अति छिटो तपाईँ हामी चाहिँ एक हुनु आवश्यक छ। मङ्गोल मूलवासीहरूको कार्यक्रम कहीँ कतै हुन्छ, उर्लाबारी नगर सभाभरि मात्रै नभएर विभिन्न अरू ठाउँमा पनि हुन्छ। सकेको टाइम निकालेर चाहिँ गएर प्रशिक्षणमा बसेर केही कुराहरू सुनेर अगाडि बढ्नुपर्छ। अब हामी लाइटर जस्तो जिन्दगी जिउनु हुँदैन। लाइटरे जिन्दगी जिउँ भने त्यो लाइटर जो कोहीले पनि किनेर चलाउँछ, त्यो छ्यास छ्यास पारिरहन्छ, त्यो बल्छ लाइटर, त्यो ग्यास भइन्जेल बल्ने हो। जब ग्यास सकेपछि त्यही लाइटरको धनीले घुर्यानतिर फ्यालिदिन्छ त्यो खोस्टा जस्तो लाइटरलाई। हौ त्यो भएर अब हामीले त्यो शासक आर्य क्षेत्री ब्राह्मणको सङ्गठनमा लागेर, पार्टीमा एबिसिडी पार्टीमा लागेर छ्यास छ्यास गरे जस्तै काँधमा काँध साथ दिने काम गर्नु छोड्नुपर्छ। विशेष गरेर चुनावीको टाइमतिर चाहिँ आफ्नै सोझा साझा मूलवासी मङ्गोल आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ फकाउने, यस्तो उस्तो पैसाको लालच देखाउने, हौ त्यो गर्नु चाहिँ अब मूलवासी मङ्गोलहरूले छिटोभन्दा छिटो छोड्नुपर्छ। त्यही भएर लाइटर जस्तो चाहिँ हामी हुनु हुँदैन, युज एन्ड थ्रो। हौ त्यो भएकोले हामी चाहिँ अब मूलवासी मङ्गोल भएर चाहिँ जति जे हुन्छ चुनाव चिन्ह कुखुराको भालेलाई मात्रै अँगालेर आफ्नो अन्तिम सास रहेसम्म चुनाव चिन्ह कुखुराको भाले मात्रै हो भनेर सम्झिनुपर्ने स्थिति आएको छ। अब विभिन्न कार्यक्रमहरू हुन्छ, कार्यक्रमहरू हुँदा ओर्दा होइन यस्तो के केमा बस्नुपर्छ, आधिकारिक रूपमा सङ्गठनमा आबद्ध हुनुपर्छ भन्दा तपाईँ हामी अलिकति हुन त अप्ठ्यारो लागेर पनि होला, तर त्यो अप्ठ्यारो मान्नु हुँदैन। जो कोहीले जानेको हुँदैन, सुरु सुरुमा जानेको हुँदैन, बुझ्दै बुझ्दै सिक्दै जाने क्रम हो। स्कुल किन हामी जान्छौँ भन्दा ठुल्ठुलो ब्याग बोकेर स्कुल जान्छौँ, त्यो के को लागि जान्छौँ भन्दा सिक्नुको लागि गएको हो नि त। यो सङ्गठनमा पनि आबद्ध भएपछि झोलै बोकेर 24-30 दिन कुद्नुपर्छ यो सिक्नुलाई, मङ्गोल दर्शन सिक्नुलाई भन्ने होइन। बेला बेला कार्यक्रम हुँदा हुँदा कार्यक्रममा बसियो। अनि युट्युब च्यानलहरू छ अहिले त। अहिले विश्व संसार चाहिँ केमा छ भन्दा एउटा पकेटमा भएको फोनमा छ है, त्यो नेटमा छ क्या अहिले संसार चाहिँ। त्यसबाट चाहिँ हामीले धेरैभन्दा धेरै अध्ययन गर्न सकिन्छ। अनि हाम्रो मङ्गोल मूलवासी मङ्गोलहरूको के हो भनेर बुझ्नका निमित्त यो विभिन्न खालको हाम्रो बुकहरू छ। महामानव डाक्टर गोपाल गुरुङजीले लेखिदिनु भएको बुकहरू अध्ययन गर्ने अनि आफूभन्दा अग्रज साथीहरूसँग भेटघाट गर्ने, सङ्गठनको अग्रज साथीहरूसँग भलाकुसारी गर्ने, कुराहरू सिक्ने गर्दै अब अगाडि बढ्नुपर्छ। यो मुलुक त यो हाम्रै मुलुक हो, मङ्गोलहरूको मुलुक हो। तर पनि 1495मा इन्डियाको अलाउद्दिन खिलजी जो चाहिँ मुसलमान राजाले लखेटेर आफ्नो ज्यान धन जोगाउनका निमित्त पश्चिमको नेपालको भिरकुट हुँदै छिरेको खस आर्य क्षेत्री ब्राह्मण साथीहरू जब 1495मा छिर्नुभयो, त्यहाँदेखि हाली मुहाली गर्दै हाम्रो पुर्खा हाम्रो राजाहरूलाई चाहिँ मारेर उहाँहरूले चाहिँ यो देशको मुलुक अहिले उहाँको जत्तिकै बनाइसक्नुभयो। त्यो उहाँहरूले बनाउनु भनेको तपाईँ हामीले नबुझिन्जेलसम्म मात्रै उहाँहरू राजा रैती भएर बस्ने हो। जुन दिन हामीले मङ्गोल दर्शन बुझेर हामी चाहिँ यो देशको मालिक रहेछौँ, हाम्रै मुलुक रहेछ यो, उहाँहरू खस आर्यहरू चाहिँ विदेशबाट आएका एक किसिमले भन्यो भने शरणार्थीहरू जस्तो रहेछ। चाहनु भने यो हामीले एक भएर अगाडि बढ्नु भने वैचारिक लडाइँबाट ब्यालेटको माध्यमबाट चुनावबाट जित्दै गयो भने हामी नै यहाँको मालिक हुने रहेछौँ भन्ने सोचाइ चाहिँ लिएर चाहिँ अब तपाईँ हामी दासुत्व होइन, अब हामी मालिक भएर बस्नुपर्छ। तपाईँ हामीले धेरै दिमाग पनि लगाइराख्नु पनि पर्दैन। अब हामी यो देशको मालिक बन्नुलाई, यो माटोको मालिक बन्नु, आफ्नो हक अधिकार अस्तित्व लिनु अनि भावी सन्ततिलाई यो देशको मालिक बनाउनुको लागि चाहिँ सिर्फ यति मात्रै चुनाव चिन्ह कुखुराको भाले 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 मात्रै सम्झिने, ठ्याक्कै चुनाव आएको बेला जाँदा पछि यही मात्रै हो भन्दै भालेमै मात्रै भोट हालेपछि सकिगयो खेले। अस्ति अर्जेन्टिनाले फ्रान्सलाई हरायो नि विश्वकप, त्यो गोलै लाउनुपर्छ मात्रै भनेर उहाँहरूको थिङ्किङ सोचाइ थियो, त्यही भएर गोल लागेको लागेको गरेकोले जितेको हो नि त। त्यसरी नै अब हामीले पनि हाम्रो हक अधिकार अस्तित्व यो माटो फर्काउनुको निमित्त भावी सन्ततिलाई मालिक बनाउनुको लागि भाले भाले चुनाव चिन्ह भाले मात्रै अलिकति सम्झिनु पर्ने भयो। जब त्यो सम्झेर भालेलाई मात्रै ध्यान दिएर ध्यान केन्द्रित भएपछि सकिँदा न कसैलाई एउटा रामे बाहुनलाई कुट्नुपर्छ, न श्यामे छेत्रीलाई कुट्नुपर्छ, केही नै गर्नु पर्दैन, ए भनेर कराउनु पनि पर्दैन, चुपचाप बस्ने हो। चुनाव आएको बेला चाहिँ ठ्याक्कै कुखुराको भालेमा त्यो पनि लुकेर हान्नुपर्छ। चुनाव यत्रो यत्रो बाक्स हुन्छ होइन बाका, त्यहाँभित्र घोप्टिएर लुक्दै लुक्दै लाउनु पर्नेमा किन डराउनु हो, भित्रमा घोप्टिएर दिने हो सबै भालेलाई नै, भएको जति सबै भालेलाई चुनाव चिन्ह भोट हालेर चाहिँ अब तपाईँ हामी चाहिँ यो देशको मालिक बन्नुपर्छ। त्यो भएपछि मात्रै हाम्रो 18 वर्ष 20 वर्ष 21 वर्षको छोराहरूलाई चाहिँ खाडी बिदा गर्दै हात हल्लाउँदै लो है राम्रो गएर कमाएर आउनु भन्नु पर्दैन। त्यहाँबाट चाहिँ हामीले चाहिँ त्यसको लागि चाहिँ एक भएर तपाईँ हामी दरिलो भएर चाहिँ अगाडि बढ्नुपर्छ। अनि विशेष गरेर मङ्गोल कार्यक्रम हुँदी यस्तोतिर जानु ए म त एकदम समर्थन छ मेरो, तर त्यहाँ चाहिँ अलिकति जानु मिल्दैन भन्नुहुन्छ कतिपयले। निकै नै पो पैसा त खाइराख्नु भएको छ क्या विभिन्न एबिसिडी पार्टीको, काङ्ग्रेसको, कम्युनिस्टको, माओवादी, राप्रपा, नयाँ घन्टी के केहरूको पैसा निकै निकै 50-60 लाखको दरले गोजीमा लागेको छ भने पो डराउनुपर्छ त हौ। त्यहाँ जाँदाखेरि ए अस्तिको पैसा फिर्ताले भनौँ भने दिइहाल्नु पर्ने हुन्छ होइन। यदि पैसै लिएको छैन भने किन बित्थामा डराउनु, यो त हाम्रो मूल घर हो, मङ्गोलहरू अझै जानुपर्छ हामी भन्दै सबैलाई सोहोर्दै लाने हो कार्यक्रममा।
अनि ए जाँदै गर्नु यस्तो उस्तो भन्ने, अनि आफू चाहिँ कोलाघारीतिर अनि उन्युङघारीतिर लुक्दै छिरी गयो कि गएन भन्दै हेर्ने, त्यो सिस्टम गर्नु हुँदैन।
त्यस्तो कतिपय छन्।
मूलवासी कतिपय छ, त्यो भएर मूलवासी मङ्गोल भनिसकेपछि जति बेला पनि कार्यक्रममा एटेन्ड हुनुपर्छ, निर्धुक्क भएर बस्ने हो। कसैले बोलाइहाल्यो भने पनि होइन, कतिपय त अब खस आर्य क्षेत्री बाहुन साथीहरू पनि हुन्छ नि त, कार्यक्रम भइराखेको बेला कल गरेर एकछिन इमर्जेन्सी भनौँ भने पनि सबैभन्दा ठुलो इमर्जेन्सी मिटिङमा छु म, छ्याप्पै फोन अफ गर्ने हो, कार्यक्रममा सकिन्जेल बस्ने हो कार्यक्रममा। हो त्यो भएकोले गर्दा पनि आज हाम्रो प्रमुख अतिथि केन्द्रबाट आउनुभएको छ सुरज पम्बोज्यू, उहाँको प्रशिक्षण चाहिँ हामीले सुन्नुपर्ने हुन्छ। सुरुदेखि अन्तिमसम्म सुनेपछि मात्रै धेरै कुराहरू जानिन्छ। त्यो भएकोले गर्दाखेरि अब तपाईँ हामी चाहिँ अन्तिमसम्मै यति भएको अनुहार चाहिँ बस्नै पर्छ है, सुन्नुपर्छ, अनि मात्रै जानिन्छ के के रहेछ वास्तविक कुरा भन्ने। हो त्यो भएकोले गर्दाखेरि उहाँ अब दिनरात नभनी खटेर हाम्रै निमित्त हामीले निमन्त्रणा गर्दा उहाँ आउनुभएको छ, यति दुःख गरेर आउनुभएको छ, यति टाढोबाट। हाम्रो जिल्ला सचिव पनि हुनुहुन्छ अविनाश राईज्यू, उहाँहरू दुवैजना यत्रो दुःख गरेर हाम्रै लागि हाम्रै निमित्त भनेर कार्यक्रमको निमित्त आउनुभएको छ। अनि उहाँहरूले जब भनिरहनु भएको हुन्छ, प्रशिक्षक त्यो दिइराख्नु भएको हुन्छ प्रशिक्षण होइन, अनि हामी चाहिँ पछाडि साइडबाट घरतिर लागि गएपछि त अलिकति समस्या छ त्यहाँ। त्यो भएकोले अन्तिमसम्म चाहिँ सुनेर बसिदिनु हुन पनि अनुरोध गर्दै जति पनि नयाँ आजका पदाधिकारीज्यूहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ उर्लाबारी नगर सभाको वडा नम्बर 1 लाई चाहिँ यो आउने 4 वर्षपछिको चुनावमा चाहिँ जताततै भालेको चुनाव चिन्ह उचाल्दै हाम्रो जित भयो, मङ्गोल नेसनल अर्गनाइजेसनको जित भयो भन्दै झन्डा बोकेर दौडिँदै अलिकति हर्ष उल्लास मनाउनु पाइयोस् भन्दै यहाँलाई अग्रिम शुभकामना बधाई दिँदै मेरो केही भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई जय मङ्गोल।
जय मङ्गोल।